हेलो साथीहरु, तपाईलाई फेरि पनि स्वागत छ आजको यो नयाँ भिडियोमा। यो भिडियोमा तपाईलाई चाहिँ म पशु स्वास्थ्य तथा पशु सेवा व्यवसायी परिषदमा दर्ता गर्नको लागि चाहिँ दरखास्त दस्तुर चाहिँ कसरी चाहिँ अनलाइनबाट पेमेन्ट गर्ने, बैंक जानु पर्दैन। तपाईले चाहिँ यो भिडियो हेरिसकेपछि तपाईले चाहिँ आफ्नै मोबाइल फोनबाट तपाईले चाहिँ अनलाइनबाट पेमेन्ट गरेर तपाईले चाहिँ पशु स्वास्थ्य तथा पशु सेवा व्यवसायी परिषदमा चाहिँ दर्ता गर्न सक्नुहुनेछ। साथीहरु, यो भिडियोलाई अन्तिमसम्म हेरिराख्नु होला। राम्रो लाग्छ भने लाइक, च्यानल सब्सक्राइब र सेयर गर्नुहोला, किनभने यस्तै नयाँ भिडियोहरू ल्याइरहेको छु। त्यसैले साथीहरू च्यानललाई सब्सक्राइब गर्नुहोला। साथीहरू, सबभन्दा पहिला तपाईँले चाहिँ यहाँ क्लिक गरेर मेम्बर अनलाइन सिस्टममा क्लिक गरिसकेपछि तपाईँ यहाँ यस्तो इन्टरफेस देख्न सक्नुहुनेछ। यसपछि तपाईँले चाहिँ यहाँ तपाईँ देख्न सक्नुहुनेछ, यहाँ लेखेको छ खाताको नाम पशु स्वास्थ्य तथा पशु सेवा व्यवसाय परिषद, खाता नम्बर यहाँ दिएको छ र राष्ट्रिय वाणिज्य बैङ्क लिमिटेड भन्ने छ, टेकु शाखा। तपाईँले चाहिँ यो चाहिँ स्क्यान गरेर तपाईँले चाहिँ यहाँबाट तपाईँले चाहिँ ई सेवा प्रयोग गरेर तपाईँले चाहिँ पेमेन्ट गरेर दरखास्त दस्तुर बुझाउन सक्नुहुनेछ। तपाईँले चाहिँ यो चाहिँ स्क्रिनसट गर्नुहोला। यहाँबाट तपाईँले चाहिँ यो क्युआर स्क्रिनसट गर्नुहोला। त्यसपछि स्क्रिनसट गरिसकेपछि हामीले चाहिँ यहीँबाट त चाहिँ दरखास्त दस्तुर चाहिँ बुझाउनेछौँ। त्यसपछि यति गरिसकेपछि ब्याक जानु। त्यसपछि तपाईँले चाहिँ आफ्नो ई सेवा एप चाहिँ ओपन गर्नुहोला। ओपन गरिसकेपछि तपाईँ यहाँ देख्न सक्नुहुन्छ इन्टरफेस। त्यसपछि यहाँ क्युआर कोड अप्सन छ, यसमा क्लिक गर्नुहोला तपाईँ। त्यसपछि यहाँ ए क्युआर कोड फ्रम ग्यालेरी, यसमा क्लिक गर्नु। क्लिक गरिसकेपछि तपाईँले चाहिँ अघि स्क्रिनसट गरेको क्युआर चाहिँ सेलेक्ट गर्नु। सेलेक्ट गरिसकेपछि तपाईँ यहाँ देख्न सक्नुहुन्छ यस्तो इन्टरफेस। त्यसपछि तपाईँले चाहिँ कुन समूहमा चाहिँ दर्ता गर्न चाहनुहुन्छ, त्यो समूहमा चाहिँ कति चाहिँ एमाउन्ट पे गर्नुपर्छ, त्यो एमाउन्ट यहाँ पे गर्नुहोला। मैले चाहिँ 2000 चाहिँ टाइप गर्न गइरहेको छु, किनभने म गाउँमा चाहिँ दर्ता गर्न गइरहेको छु। त्यसैले 2000 मैले टाइप गरेँ। टाइप गरिसकेपछि यहाँ रिमार्क्समा चाहिँ तपाईँले चाहिँ केही लेखिदिनु होला, रजिस्टर भन्ने लेखिदिनु होला। त्यसपछि यति लेखिसकेपछि तपाईँले चाहिँ यहाँ देख्न सक्नुहुन्छ चेक भन्ने अप्सन, यसमा चाहिँ एकचोटि क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि तपाईँको चाहिँ यहाँ देख्न सक्नुहुन्छ यस्तो इन्टरफेस। त्यसपछि यहाँ तपाईँ देख्न सक्नुहुन्छ कन्फर्म भन्ने अप्सन छ, यसमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि पे बाई सेवा यसमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि तपाईँ यहाँ देख्न सक्नुहुन्छ स्क्यान लोड भइरहेछ। यति गरिसकेपछि तपाईँ यहाँ देख्न सक्नुहुन्छ यो पेमेन्ट भइसकेको छ। त्यसपछि यति गरिसकेपछि तपाईँ यहाँ देख्न सक्नुहुन्छ माथिमा पिडिएफ भन्ने अप्सन, यसमा चाहिँ क्लिक गरेर तपाईँले चाहिँ यो डाउनलोड गर्न सक्नुहुन्छ। डाउनलोड गरिसकेपछि तपाईँले चाहिँ यसलाई चाहिँ यहाँ देख्न सक्नुहुन्छ यस्तो इन्टरफेस। यहाँ तपाईँ देख्न सक्नुहुन्छ यो चाहिँ पेमेन्ट सक्सेसफुल पेमेन्ट भइसकेको छ। यसरी तपाईँले चाहिँ पेमेन्ट गरिसकेपछि यो चाहिँ यसरी यो पेमेन्ट गरेको स्लिपलाई तपाईँले चाहिँ स्क्रिनसट गर्नुहोला। स्क्रिनसट गरेर तपाईँले चाहिँ अघि फर्म भरेको भुक्तानी भन्ने अप्सनमा क्लिक गरेर तपाईँले चाहिँ भुक्तानी गर्नु सक्नुहुनेछ। योलाई चाहिँ अपलोड गर्नुपर्छ। म चाहिँ यसलाई चाहिँ स्क्रिनसट गरेर तपाईँले चाहिँ म यो कसरी चाहिँ अपलोड गर्ने र कोड चाहिँ भोचर नम्बर कसरी चाहिँ त्यहाँ टाइप गर्ने सम्पूर्ण जानकारी तपाईँलाई दिन गइरहेको छु। साथीहरू, यो तपाईँ यहाँ देख्न सक्नुहुन्छ मैले चाहिँ यसरी योलाई चाहिँ क्रप गरेँ। क्रप गरिसकेपछि अब चाहिँ म चाहिँ त्यसमा जान्छु, त्यो अघि फर्म भरेकोमा। फर्म भरेको ठाउँमा गइसकेपछि तपाईँ यहाँ देख्न सक्नुहुन्छ म यसमा मैले चाहिँ विवरणमा क्लिक गरेँ। त्यसपछि अघि फर्म भरेको भुक्तानी गर्नुमा मैले चाहिँ त्यो भुक्तानी गर्नुमा क्लिक गरेँ। त्यसपछि तपाईँ देख्न सक्नुहुन्छ पेड अमाउन्ट 2000 भनेको छ र भोचर नम्बर र त्यसपछि भोचर अपलोड भन्ने छ। पिडिएफ वा जेपिजी फाइलमा चुज फाइल क्लिक गरेर तपाईँले चाहिँ यहाँ मैले चाहिँ यो अघि स्क्रिनसट गरेको भोचर चाहिँ चुज गरेँ। चुज गरिसकेपछि यहाँ तपाईँले भोचर नम्बर भनेको छ। यो भोचर नम्बर तपाईँले चाहिँ भोचरबाट तपाईँले चाहिँ टाइप गर्नुहोला। म चाहिँ देखाउन गएर तपाईँलाई यहाँ तपाईँ देख्न सक्नुहुन्छ रिफरेन्स कोड भनेको छ। यसबाट तपाईँले चाहिँ यो कोड चाहिँ कपी गर्नुहोला। कपी गरिसकेपछि अघि तपाईँले चाहिँ यहाँ देख्न सक्नुहुन्छ भोचर भन्ने भोचर नम्बर भनेको छ, यसमा चाहिँ पेस्ट गरेर तपाईँले चाहिँ यहाँ तपाईँ देख्न सक्नुहुन्छ यो यही थियो अघिको चाहिँ स्क्यान गरेको, यहीँबाट पेमेन्ट गरेको हामीले। त्यसपछि सेभ भन्ने अप्सन छ, यसमा क्लिक गर्नुहोला।
क्लिक गरिसकेपछि यो पेमेन्ट भइसकेको छ। अब चाहिँ पेमेन्ट भइसकेपछि अब चाहिँ लास्ट काम छ, पेस्ट गर्ने भन्ने अप्सन छ। यसमा पेस्ट गरिसकेपछि तपाईँको चाहिँ यो फर्म चाहिँ सबमिट भइहाल्छ। तपाईँ देख्न सक्नुहुन्छ। मैले एकचोटि चाहिँ राम्रोसँग यसलाई चाहिँ हेर्नुहोला, कुनै गल्ती छ भने सच्याउन सक्नुहुनेछ। अहिले यदि तपाईँले चाहिँ यो पेस्ट गरिसकेपछि तपाईँले सच्याउन सक्नु हुँदैन, त्यसैले साथीहरू पहिला चाहिँ यसलाई सच्याउनु होला। त्यसपछि पेस्ट गर्ने क्लिक गर्नु। त्यसपछि फारम पेस्ट भएपछि सम्पादन गर्न सक्नुहुने छैन, के तपाईँ अघि बढ्न चाहनुहुन्छ? यसमा क्लिक गरेपछि तपाईँको चाहिँ देख्न सक्नुहुन्छ, फर्म चाहिँ सबमिट भइहालेछ। यसरी तपाईँले चाहिँ आफ्नै मोबाइल फोनबाट अनलाइन पेमेन्ट गरेर तपाईँले चाहिँ पशु स्वास्थ्य तथा पशु सेवा व्यवसाय परिषदमा दर्ता गर्न सक्नुहुनेछ। साथीहरू, यो भिडियो कस्तो लाग्यो? राम्रो लागेको छ भने लाइक, च्यानल सब्सक्राइब र सेयर गर्नु। साथै आज भिडियो एन्ड गर्नु। बाई।